Hi guys, welcome back to our another video. हामी चाहिँ आज बिटी कान्छाको स्टार के रहेछ त, स्टार भनेको स्टार खै को रिलेटेड नि थाहा छैन, केही थाहा छैन, स्टार मात्र भन्ने थाहा छ हामीलाई। सुरु गरौँ है त।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी स्टार।
ए मुभीको नाम पो रहेछ।
सो फिल्मको स्टार्टमा हामी देख्छौँ कि होलीमा रातो रङ्ग लाएर दिदी सुतिरहनु भएको छ डुइँ कुद्ने बेडमा।
सफल नायिका मनिषा छेत्री कार दुर्घटनामा परेकी छिन्।
ए सरी, एक्सिडेन्ट पो रहेछ।
अस्पताल परिसरमा यति बेला उनका फ्यान र प्रशंसकहरूको भिड लागिरहेको छ।
ठुलो स्टार रहेछ, हेर्नु फ्यान्सहरू हस्पिटल एकछिनै बिचराहरू जाँच गराउन लाइनमा उभिरहेको छन् फ्यानहरू। अरे मुर्दा, इमेजिन तपाईँ ग्यासको उपचार गर्न जानु हुँदैछ एन्ड एक दिन एउटा फिल्ममा तपाईँलाई कसैले एउटा हिरोइनको फ्यान भनिदिरहेको।
सिआइडीको
So sad. यता दिदीको अपरेसनको नाममा दिदीको खुन सफा हुँदैछ, कज यति नै क्वालिफिकेसन छ यो डक्टरहरूको। They are janitors with white coats. And यो आस्थमा इनहेलर चाहिँ किन छ अपरेसन थिएटरमा? एक्सिडेन्ट भएको तोडी काठमाडौँको ताजा वातावरणमा सास फेरेर ढलेको।
सबै मनिषाको नाममा गरिदिनुहोस्, तर उसको जिन्दगी
I have heard Runche voices before, but यो त रुन्चे भन्दा नि पिन्चे भोइस हो।
रक्षा गरिदिनुहोस् भगवान।
रक्षा गरिदिनुहोस् भगवान, रक्षा। यता दिदी has bad dreams and doctor रूपी janitors are like पक्रिदिउँ।
किन यो ऊ थियो होइन,
Oh my name.
Doctor रूपी जेनिटर।
यसले इन्जेक्सन हालेपछि अलिक बढी नै इन्जोय गरिरहेको जस्तो लाग्दैछ। Just saying, looks very dirty.
त्यो चाहिँ के सपना देखिरहेको कि देखेको
यता फ्ल्यासब्याकमा दाँतमा कालो मार्कर कोरेको अङ्कलले दिदीको भविष्य हेर्नु हुँदैछ।
को मन त अति चञ्चल रहेछ।
चञ्चले त छ, like she is always excited for no apparent reason.
Yahoo!
Like imagine Hrithik Roshan from Main Prem Ki Deewani Hoon but 180p.
Yahoo!
भविष्यमा ठुलो कलाकार हुन्छु।
साँच्चै हो ज्योतिष बा? मेरो मतलब ज्योतिष अङ्कल,
यस्तो एक्सप्रेसन दिएर सोधेपछि त ज्योतिष बाले कहाँ होइन भनोस् त।
मसँग हजुरलाई दिने पैसै छैन, अरू केही दिन्छु नि।
दाँत हेर नि त।
यो स्टोरी लाइन त मैले अर्को मुभीमा देखेको, नेटफ्लिक्स होइन प्राइममा पनि होइन, ए इन्कग्निटोमा हो।
समझ रहे हो? ए बॉय।
बुढोकै जिन्दगी छ, हामी त यहाँ पल्युसन तान्नु आएको।
म त मर्छु कि क्या हो?
छिट्टै।
मेरो डान्स बवाल, एक्टिङ रियल,
एक्टिङ रियल भन्ने लाइन नै यस्तो अनरियल पाराले भनिन् दिदीले,
कहाँको मुभी हो?
के पत्याउनु के नपत्याउनु।
एक्टिङ रियल.
यता त्यो अघि रक्षा गरिदिनुहोस् भन्ने केटालाई उसको साथीहरूले
हिरो भन्दा त साथी राम्रो छ यार।
जिस्काउँदैछन् and this guy is like कस्तो यार, क्यामेरा चाकभित्रै छिराउने, मुभी खिचेको कि कोलोनोस्कोपी गरेको। दिदी पनि मक्खै, आफ्टर अल ढुङ्गाले चाकमा खाएको कसलाई मन पर्दैन र। यता दिदी मिस मोराङ कम्पिटिसनमा भर्ती हुनुहुन्छ along with Darsheel Safary from Taare Zameen Par.
मिस मोराङ मैले बताएको Morang
Manisha.
ओहो, दिदीले जित्छ मिस मोराङ। अब मोराङको कुना काप्चामा सबैलाई थाहा हुन्छ कि मिस मोराङ भन्ने कम्पिटिसन पनि हुँदो रहेछ भनेर। हेर्नु न्युज पनि आएको छ, के लेखेको रहेछ पढौँ त। मिस मोराङ भइन् मनिषा, कङ्ग्रेचुलेसन। यी दुवै हिजो आज बिहे नै नगरी सँगै बसेर हनीमुन मनाइरहेको समाचारले चलचित्र क्षेत्रमा के यो कस्तो न्युज हो?
हङ्गामा मचाएको छ अरे
फेरि सेम प्याराग्राफ छापेको छ होल न्युज पेपरमा। कुन चाहिँ ग्राफिक डिजाइनर अल्छे परेछ, सबै ठाउँमा त्यही छाप्दैछ।
एउटै।
अब मिस मोराङ जितेपछि के र बौलाउने नै त होला नि।
Thank you.
So दिदी यति बौलाउँछ कि घर छोडेर भागिदिन्छ काठमाडौँ जानु, एन्ड यो रुन्चे रुन्छ रक्षा गरिदिनु भन्दै।
ओए भगवान,
यता के भइरहेको छ काठमाडौँमा?
त्यो मिस मोराङ जितेर अनि गएको हो कि के हो?
उर्मिला दिदी,
मिस मोराङ यता आइपुग्छ, डिस्टर्ब गर्नु।
म जे गर्छु अचानक गर्छु, त्यसैले त मेरो नाम मनिषा।
बाबा एक्टिङ नगर, बाबा एक्टिङ नगर।
म पनि त्यही भन्न चाहन्छु, बट खै दिदीको निस्किहाल्दो रहेछ एक्टिङ।
याहू!
उहाँ फिल्मको प्रोड्युसर।
अच्छा प्रड्युसर रहेछ, त्यही भएर अडिसन लिँदै थियो अघि।
सरले मलाई फिल्ममा चान्स दिन्छु रे। याहू!
के हो रे याहुवाला चाहिँ Monkey
चान्स दिन्छ तर बदलीमा के के लिन्छ लिन्छ भनेर बुझाउनु पर्ने उसको दिदीले। But she doesn't say anything to her, instead she is like
3 महिनाभित्र हिरोइन बन्न सकिस् भने तेरो लक, होइन भने त घर फर्किनुपर्छ।
3 महिनाको टाइम दिएको छ हिरोइन हुने। सो दिदी is happy.
Thank you very much.
तोबा तोबा तोबा।
So दिदी आउनुहुन्छ प्रड्युसर भेट्नु, cause she wants to be So producer sees दिदीको फोटो एन्ड कस्तो फोटो हो यो, यस्तो फोटो लिएर मुभी माग्नु जाने।
Top heroine.
त पहिला पहिला जस्तो नै
त्यही भएर प्रड्युसर is like अर्को फोटो सुट गर।
म मेरो बन्न लागेको फिल्म चञ्चले चञ्चले 14 अञ्चलेको लागि विचार गरौँला।
14 अञ्चले
चञ्चले चञ्चले 14 अञ्चले, हिम्स पूर्जा हो क्या हिरो।
बरु नामै नभने नि हुन्छ।
20,000 चाहियो हामीलाई।
अब यिनीहरूलाई खोज्नु छ फोटोसुटको लागि पैसा, बट दिदी is mesmerise by पाचकको एड। पाचकको एडको होर्डिङ हेरेर कसले सोध्छ म पनि एक दिन सेम पाचकको एडमा फिचर हुन्छु भनेर। सपना नै पाचकको छ, राम्रो कुरा त के पच्ला। यता दिदी पैसा खोज्नुतिर लाग्नुहुन्छ बट पैसा पाउँदै पाउँदैन। So she meets a lady.
यो पैसा त म दिन्छु, तर मैले बोलाएको दिनमा आउने शर्तमा मात्रै।
So she wants her to do something very bad.
समझ रहे हो?
So she gets the money and यता दिदी is
Yahoo, मेरो फोटो सेसन हुने भयो, मेरो फोटो सेसन हुने भयो। एक मच्छर आदमीको खै कुन्नी के बना देता है भन्थे, बेर छैन।
त्यो नाम फुटेको साउन्ड आएको है।
नाना पाटेकरले यो देख्यो भने
क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका?
छैन।
ब्याकग्राउन्ड साउन्ड
ओहो,
वाओ, पाद ह्युमर पनि रहेछ। Wow, me after seeing her acting.
छी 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 छी।
So she start singing randomly and then घडी झर्छ एन्ड अर्को दिदी उठ्छ।
गर्दै अघि जस्तो
अघिदेखि यो दिदीले वान एक्ट प्ले गरेर हल्ला गर्दा चाहिँ दिदी पाद्दै सुतिरहनु भएको थियो, घडी झर्दा चाहिँ उठ्नुभयो। Too much. यता दिदीको फोटोसुटको दिन छ एन्ड अर्को दिदीकोमा फोन आउँछ सिनाको। उहाँको फर्स्ट नेम स्योर जन हो, बस प्रोफाइल पिक्चर छैन। That's because you can't see him. So phone कलमा दिदीलाई बोलाउनु हुन्छ अर्को दिदीले, अस्ति लिएको 20,000 फर्काउनु। एन्ड ओहो, यसरी फर्काउनु पर्ने रहेछ, त्यो पनि यस्तो हेर्दै हैवान मान्छेसँग।
हैवान रे।
राम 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 राम, यसरी त कसैको उधारो लिनु पनि डर लाग्यो यार मलाई त। ओ अपूर्व, छिट्टै फर्काउँछु है तिम्रो पैसा ल, यो सब नगर्नु ल प्लिज। कत्रो नाक खोलेको त्यो केटा कन्फ्युज हुन्छ है फेरि कहाँ।
बडा हरामी हो बेटा।
सेक्सी लुक्स, ग्ल्यामर बढी।
When your बडा marries a hot girl,
glamour बढी। एग्रिमेन्ट पेपर लिएर मेरो रुममा आऊ त।
ओहो, दिदीको अग्रिमेन्ट पनि हुन्छ, सो फास्ट।
मेरो सपना पुरा हुने भयो।
एक पेजको अग्रिमेन्टै फेरि। सो यता दिदीको अग्रिमेन्ट गरेपछि हुन्छ अडिसन। अडिसन त अगाडि हुनुपर्ने एन्ड यो अडिसन देखेर प्रड्युसर is like
त्यही भएर
अह, केही देखिन,
एग्रिमेन्ट च्यात्दै।
सरी।
अन्त अडिसन नगरी एग्रिमेन्ट किन गरेको? बट प्रड्युसरको त मनमा अर्कै कुरा छ। He is like
तिमीले आफ्नो शरीर मलाई दिनुपर्छ।
अलिक बेसी नै डाइरेक्ट भएन यो त।
म यहाँ कलाकार बन्न आएकी हुँ, बन्न होइन।
है तेरिका, दिदी खतरा लाग्यो एकदम, लाइक मोरल भ्याल्युज भएको हुनुहुँदो रहेछ हुन्छ नि। फिल्ममा रोल पाउनुको लागि थोरै कोहीसँग
A few minutes later.
त्यो त अघि भएको केटी हेर्नु न,
छिटो बोलेछु, I am very sorry. After that she goes to meet different people but gets rejected and then एक दिन थाकेर हारेर she comes home, but घर आउँदा त she hears यस्तो साउन्ड आउँदा त हेर्नै पर्यो के हुँदैछ भनेर, बट दैलो त बन्द छ, कसरी हेर्ने?
त्यही बोलाएको होला दिदी हो, कत्रो हो यो।
धन्न यिनीहरूको घरमा यत्रो ठुलो की होल रहेछ, यत्रो ठुलो की होल यत्रो छ भने चाबी कत्रो होला।
त्यही भएर
चाबी अरूले पर्समा राख्छ, दिदीहरूले त सुटकेस बोक्नुपर्छ होला चाबी बोक्नुको लागि। की होलबाट she sees कि दिदी त मस्त उलाला उलाला गर्नु हुँदैछ एन्ड then दिदी is sucked.
Video बनाउँछ होला।
अब सुतेपछि दिदीले रोल त पाइहाल्छ। सो नेक्स्ट डे न्युज पेपरमा खबर आएको छ कि उर्मी बहिन कश्यपको हिरोइन हिजो आज बजारमा निकै चर्चाको विषय बनेको छ।
कश्यप हो
ए यो त अघिकै न्युज हो त, मुर्दाहरूले सेम टेक्स्टमा अर्को न्युज छाप्दैछन्, अल्छे ग्राफिक्सहरू।
भने
यता दिदी फर्स्ट डे अफ सुटको लागि रेडी हुनुहुन्छ बट प्रोडक्सनबाट कसैले फोन नै उठाउँदैन। But then she calls her friend and she is like
कसैले तँलाई त्यसरी फिल्मबाट निकाल्न हुँदैन थियो।
एक दिन अगाडि निकाल्दैछ यार, सो स्याड।
निकाल्यो। के हो यस्तो? के हो यस्तो?
सो दिदी रिसको झोकमा जान्छ हेर्नु कि को रहेछ नयाँ हिरोइन।
त्यही केटी हो,
एक त यो डिरेक्टरको रोल खेल्नेहरूलाई स्पेसली म के भन्न चाहन्छु भन्दा यस्तो हात गरिबस्नु पर्दैन के, दुख्छ तिमीहरूको हात, मुनि राख हात, आरामले पर्फर्मेन्स हेर मुर्दा, डिरेक्टर हो भन्दैमा हात ठडाइहाल्नुपर्छ।
बात तो सही है।
सो दिदी आउनुहुन्छ एन्ड she sees कि नयाँ हिरोइन त उसकै बहिनी रहेछ।
त्यही केटी
What a twist to the tale of the film to the principal. कसरी इन्टरभल पछि भन्ने अरे, लु है तपाईँहरू पनि पपकर्न सपकर्न लिएर आउनु। टेलमा त ट्विस्ट आयो। एकछिन ट्विस्ट ह्यान्डल गर्नु गाह्रो भइरह होला, त्यही भएर मेरो रिक्वेस्ट होइन धम्की हो, जस्ट किडिङ गाइज, रिक्वेस्ट नै हो।
अब तिमी आम मान्छे होइन मनिषा, एउटा सेलिब्रिटी हो।
सो इन्टरभल पछि we C कि दिदी त फेमस हुनुभएछ।
यहाँभित्र एउटा बिजनेस पार्टी चलिरहेको छ।
बिजनेस मिटिङमा फुच्चेहरू हेर्नु नि त्यहाँ, जाऊ तिमीहरू घर, अहिले आमा बाउ खोज्दै आइपुग्छन्।
बिजनेस मिटिङ रे। त्यही भएर
Let's have a drink.
Thanks sir, म कहिले पिउँदिनँ।
यो त पिउँदा हुन्छ, हेर्दै रियल जुस जस्तै छ, क्रानबेरी फ्लेभर र म्याङ्गो फ्लेभर।
अँ तर साँच्चीकै
Cheers. Cheers. Cheers.
यो मुर्दा ठुलो बिजनेसम्यान अरे, मुलाई चियर्स गर्नु आउँदैन तँलाई। चियर्स गरेको हेर्दा यसले जिन्दगीमा लोकल बाइक केही खाएको छैन। दिदी रियल जुसको एक सिप खाएर झ्या ब्लरी देख्न थालिन् दिदीले।
के अरे उ त्यो हुने होला अब, pant हुने होला।
दिदी is dancing and all very nice, but बिहान she wakes up in a hotel.
Oh my God.
Businessman ए बिजनेस मिटिङमा
होइन, अङ्कल देखेर छक्कै परेको होइन, त्यो त थाहा नै थियो यस्तै हुन्छ भनेर। बट होटेल शङ्करमा हेलो किटीको कभर चाहिँ किन आयो? यो त होटेल शङ्करको बेइज्जती भएन? अब दिदी sad that she slept with an uncle. Priyanka चोपडालाई पनि सेम रियलाइजेसन भएको थियो when she slept with a black man real लाइफमा होइन, फेसन मुभीमा। यता काले केटा भेटेन रहेछन्, त्यही भएर अङ्कल हाल्दैछन्।
हेलो किटीको कभरवाला त पिक्लायो।
बट प्रड्युसर आएको छ दिदीलाई फकाउन। I mean producer फकाइहाल्छ नि।
हाँस हाँस
ओहो, फकाउने पनि कस्तो निन्जा टेक्निक। तिमी एउटा ऱ्यान्डम मान्छेसँग सुत्यौ, प्रोटेक्सन युज गर्यो कि गरेनौ, नो वान नोज। अब बजारमा तिम्रो बारेमा नराम्रो हल्ला फैलिन्छ होला, तर
हाँस हाँस।
आयो अर्को डिरेक्टर औँला ठड्याउँदै। सो दिदी does her first movie which is written by Chupchap Shrestha.
भगवान दादा रे चुपचाप।
Last name हेरेपछि म यसमा केही जोक बनाउँदिनँ।
Just to be on the safe side.
Safe के साइड तो करीना है।
एन्ड मुभी चल्छ पनि, but people only talk about the hero, not the heroine. So now दिदीलाई चाहियो आफ्नै film. So she is like
बंद करो ये हवस का नंगा नाच।
यति गरेपछि she gets her movie, जुन चाहिँमा चाहिँ एउटा आइटम सङ छ। झक्कास ब्रो, कस्तो real tattoo. So since it's an item song, camera कहाँ कहाँ छिर्छ छिर्छ।
ये सब क्या देखना पड़ रहा है?
सो गीतको बोल छ
मेरो चोली यति राम्रो छ, क्षणभित्र के होला?
त्यो त छ। I think we all know the answer. So दिदीको फिल्म यो गीतले गर्दा hit, everyone likes it except this guy.
ये सब क्या देखना पड़।
आर्टिकल पनि आएको छ एन्ड आर्टिकलको भित्र फेरि सेम चिज छापेको छ।
यो कस्तो नोटिस गरेको गाए
दिदीको त त्यहाँदेखि फिल्म आएको आएकै।
तपाईको विचारमा सेक्स के हो?
धमाला कहाँबाट पुगे त्यहाँ?
सेक्स के हो?
दाल भात तरकारी।
If sex is दाल भात तरकारी, यो प्रियङ्काले पक्कै डढेको भात परेको। अब सिन्स दिदी is famous, यो वाला प्रड्युसर पनि आएको छ मुभी गर भन्नु।
तिमीले आफ्नो शरीर मलाई दिनुपर्छ।
तपाईलाई थाहा छ मेरो रेट कति छ? 25 लाख।
बापरे, त्यस्तो 25 लाख पर मुभी पाउँदैछ भने एक दुईवटा फोटो फ्रेम किन्नु नि। कस्तो यसरी फ्लेक्स बनाएर झुन्डाइरहेको छ यार आफ्नै फोटो।
तपाईको प्रोजेक्टमा काम गरिदिन तयार छु।
दिदीले उसको फिल्म त गर्दैन होला भनेर सोच्नुहुन्छ होला, बट गर्छ because
25 lakh.
पैसा ही पैसा होगा।
सो दिदी कम्स सुटिङमा वेयरिङ the same लुगा, सच अ पर्फेक्सनिस्ट। चेयर लिएर कहाँ कुदिरहेको तिमी?
हेर्न त्यो सँगसँगै हिँडिरह।
बाटोमा थोडी बस्छ।
यस्तो पनि ड्रेस हुन्छ? माइतीघर टाइपको लुगा।
माइती घर टाइपको लुगा
दिदीले आफ्नै लुगा ल्याउनु भएको छ। अब सिनमा गुन्यु चोलो होला, बिकनी लाएर कहाँ हुन्छ? कस्तो यार दिदी तिमी।
दर्शक तपाईको स्टोरी हेर्न होइन, मनिषाको स्टाइल फिगर हेर्न आउँछन्।
नहीं।
सो दिदी स्टार्ट्स डुइङ the scene. एकछिन, सिन स्विमिङ पुलको रहेछ एन्ड गुन्यु चोलो लिएर आएको थियो director. Maybe the director actually doesn't know shit. I mean अघिदेखि एक खेप पनि हात यसरी माथि गरेको छैन भनेपछि यसलाई डिरेक्सन आउँदैन। ए लु गरे गरे आउँदैछ यसलाई डिरेक्सन अलिअलि।
Cut cut cut.
दिदी आफै कट भन्नुहुँदैछ।
उसले आफैले कट
दिदी त कङ्गना रनौट नै भएर निस्किनु भयो।
म यस्तो हट पोज दिइराखेकी छु, तपाईँ मेरो क्लोजअप खिच्दै हुनुहुन्छ। मेरो थाई देखिने गरी फुल बडी खिच्नुहोस्।
बिचरा सिकाइदिरह
मैले धेरै नयाँ कुरा सिक्दैछु फिल्म मेकिङको बारेमा। यो त मेरो लागि मास्टर क्लास नै भयो।
प्याकअप।
बर्बाद भएन त यो प्रड्युसर। अब
ए अब फेरि एल्युमिनियम च्यात्यो होला होइन।
अस्ति दिदीको खाली पेपर च्यातेको थियो, आज दिदीले खाली पेपर च्यात्नुभयो। बरु पेपर यसरी नच्यातेर त्यसमा राम्रोसँग स्क्रिप्ट लेखेको भए the dirty पिक्चरबाट चोर्नु पर्ने थिएन, होइन र? Yep, I think most of you got it. This is a copy, sorry, this is inspired by the Dirty Picture, हाम्रो local Vidya Balan. Anyway, Dirty Picture हेर्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ कि के हुन्छ नेक्स्ट भनेर। दिदीको फिल्म्स फ्लप हुन थाल्छ
सुपर डुपर फ्लप हुन पुगेको छ
एन्ड दिदीलाई फिल्महरूबाट पनि निकाल्छ।
सुपर डुपर फ्लप।
एन्ड then उसले आफै फिल्म प्रड्युस गर्छ एन्ड एकोनलाई लिएर गीत गाउनु लाउँछ।
लतामा सुन्छ कान मेरो बुच्चै, तिमी बिना हुन्छु म हिस्सै। अरे कहना क्या चाहते हो?
एकोन चाहिँ होइन, एकोन एबे तु हो रहेछ।
लतामा सुन्छ कान मेरो बुच्चै, तिमी बिना।
लास्टमा सुन्छ पो भनेर त
मालूम है तेरे बाप को मत सिखा, चल।
सो नयाँ फिल्म त रिलिज हुन्छ बट कोही हेर्नु आउँदैन। एन्ड then दिदीको एक्सिडेन्ट हुन्छ एन्ड खुनमा लतपत लतपत अग्निपथ हुन्छ दिदी।
ए लास्टवाला हो यो। ट्विस्ट एन्ड
मानसिक सन्तुलन पूर्ण रूपमा गुमाउन पुगेको कुरा।
यस्तो सिरियस मोमेन्टमा त न्युज पेपरको आर्टिकल चेन्ज गर्नु सेम छ कि यो मुभीमा 10-15 ठाउँमा आर्टिकल आएको छ, सबैको बडी सेम छ।
काठमाडौँ नायक
अल्छेहरू। Now she is जिउँदो लास, which means there is no more over acting. यता अवार्ड सेरेमनी भइरहेको छ and
This award goes to Miss Manisha Chhetri.
Manish.
ओहो, दिदीले अवार्ड जितिछिन्। सो दिदी आउनुहुन्छ एन्ड अवार्ड लिएर स्पिच दिनुहुन्छ।
I'm feeling awesome. Truly speechless. When I was in school, my teachers always taught me one thing. Success has a simple formula. Do your best. People may like it.
यो त विदेशमा होइन के अरे त्यो या दास
Sorry for all the nominees this category. Better luck next time.
A sorry, wrong clip आएछ। सो दिदी आउनुहुन्छ एन्ड ए यो दिदी पनि थिइन् त है मुभीमा, welcome back दिदी।
को भएछ।
एन्ड then यो दिदीले स्पिच दिनुहुन्छ।
Mom, Dad, sister and brother.
Mom, your daughter made it. Thank you all. Have a wonderful evening.
And यो स्पिच सुनेर सबैजना उठ्छन्,
सँग रोको हेर्नु न।
ओके,
लाइक रोलको लागि मसँग सुत भन्ने मान्छेहरू पनि। लास्टमा सबैजनालाई राम्रो पल्टिनु छ मुलाहरू। एन्ड लास्टमा हस्पिटलको मान्छे आएर दिदीलाई लान्छन् and everybody is sad, but I am happy cause film
सक्यो।
के बनाएको यो
सकियो।
याहू!
Movie?
And that was the end of the movie Dirty Picture, A sorry Star.
अरे यार, लास्टमा त पागल पो बनाइदिइरहनु।
So हामीले यो मुभीबाट के सिक्यौँ?
दर्शक तपाईँको स्टोरी हेर्न होइन, मनिषाको स्टाइल फिगर हेर्न आउँछन्।
एक्ज्याक्टली। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
अरे यार, के भन्ने यार यस्तो भिडियोलाई।
भिडियो सक्नु अगाडि it is grammar Nazi time.
मान्छेले मुभी चाहिँ कसरी हेर्न जान्छ यस्तो?
We are thankful to you San River Restaurant, Fam House Restaurant, San Banquet Party
angel grill
के आएको यो?
Palace. Any resemblance to actual events or localers.
यो
उनीहरूको लेखेको होला कि त्यस्तो।
Steering, makeup, ITM Masala, executive producer,
steering makeup हेर्नु न, MEKUP।
यो मान्छेहरू movie बनाउनलाई
story screenplay डिलाउज, producer Manisha Budhathoki.
कसले हेर्छ यार यो मुभी? युट्युबमा रिलिज हुने हो कि कहाँ हुन्छ यस्तो होला?
खोइ।
Thank you for watching guys, bye bye, see in another video.
Thanks for watching. Like, share and subscribe.
Star मुभीहरू हामीले चाहिँ केही पनि लाइक उ त्यो भएन, तपाईँहरूलाई के भयो भन्नु होला। Bye bye, see in another video.
कस्तो टाउको दुनियाँ नै हो।
तर बिटी कान्छाले बनाउ लाइक रियाक्सन त भन्नाले रिभ्यू त राम्रो दिन्छ, तर यो अलिक थाहा भएको टाइपको मुभीहरूको दियो भने चाहिँ सजिलो हुने क्या, केही थाहा नै हुँदैन।
त्यही को को क्या।
त्यही को को पनि चिनाउँदैन, स्टोरी फेरि कुरै नगर्नु। Bye bye.
So thanks for watching.